सामाजिक सञ्जालमा आशिका तामाङको चस्माको चर्चा। आशिका तामाङको चस्माको रहस्य के छ त यसको विशेषता? हालै सामाजिक सञ्जालमा आशिका तामाङको चस्माले चर्चा पाएको छ। उनले प्रयोग गर्ने चस्माको मूल्य नेपाली बजारमा लगभग 50,000 देखि 70,000 सम्म पर्छ भन्ने खुलेको छ। यो चस्मा रे ब्यान र मेटाको सहकार्यमा बनेको रे ब्यान मेटा स्मार्ट चस्मा हो, जसले प्रविधि र फेसलाई एकैसाथ प्रस्तुत गरेको छ। यसले आफ्नो अत्याधुनिक विशेषताका कारण धेरैको ध्यान खिचेको छ। अगाडि फेसन हुनुपर्नेमा फेस भएकोमा क्षमा प्रार्थी छौँ। यस चस्माका विशेषताहरू के छन् त? यसमा क्यामेरा छ। यो चस्मा 12 मेगापिक्सल अल्ट्रा वाइड क्यामेरा जडान गरिएको छ, जसले उच्च गुणस्तरका फोटो खिच्न र 1080p video 60 सेकेन्डसम्म रेकर्ड गर्न सक्छ। हातको प्रयोग नगरी भोइस कमान्डद्वारा फोटो वा भिडियो खिच्न मिल्ने सुविधा यसको क्यामेरामा उपलब्ध छ। त्यसैगरी अडियोको समेत सुविधा रहेको छ। चस्मामा निर्मित ओपन एयर स्पिकरले सङ्गीत सुन्न र फोन कल गर्न उत्कृष्ट अडियो प्रदान गर्ने गर्छ। 5वटा माइक्रोफोनबाट बनेको प्रणालीले स्पष्ट आवाज रेकर्ड गर्न सक्षम बनाउँछ। त्यसैगरी यसमा केही स्मार्ट फिचरहरू पनि छन्। मेटा एआईको सहयोगमा भोइस कमान्ड प्रयोग गरेर फोटो खिच्न, सन्देश पठाउन र विभिन्न जानकारी प्राप्त गर्न सकिन्छ। वाट्सएप, म्यासेन्जर र एसएमएस मार्फत कल र सन्देश पठाउन सहज छ। इन्स्टाग्राम र फेसबुकमा प्रत्यक्ष प्रसारण अर्थात् लाइभ स्ट्रिमिङ गर्ने सुविधा पनि यो चस्मामा रहेको छ। डिजाइन र आरामदायकता पनि यसको अर्को विशेषता हो। रे ब्यानका क्लासिक वेफेरर र हेडलाइनर डिजाइनमा उपलब्ध छ। हल्का, आरामदायक र IPX4 water resistant भएको यो चस्मा दैनिक प्रयोगका लागि अत्यन्तै उपयुक्त छ। ब्याट्रीको पनि यसमा राम्रो सुविधा रहेको छ। यसमा रहेको नयाँ चार्जिङ केसले 36 घन्टासम्म प्रयोग गर्न सहयोग गर्ने गर्छ। एकपटक चार्ज गरेपछि लगातार 4 घन्टासम्म प्रयोग गर्न सकिन्छ। नेपालमा रे ब्यान मेटा स्मार्ट चस्माको मूल्य मोडल र लेन्सका आधारमा फरक पर्छ। यसको अनुमानित मूल्य नेपाली बजारमा 50,000 देखि 70,000 रुपियाँको बिचमा पर्न सक्छ। रे ब्यान मेटा स्मार्ट चस्माले फेसन र प्रविधि मन पराउने व्यक्तिहरू माझ नयाँ आकर्षण थपेको छ। यसका अत्याधुनिक फिचरहरू र स्टाइलिस डिजाइनले यो चस्मालाई विशेष बनाएको छ। तपाईँ पनि यो चस्मा प्रयोग गरेर आफ्नो जीवनशैलीमा आधुनिकता थप्न चाहनुहुन्छ भने स्थानीय बजारमा यसको उपलब्धता हेर्न सक्नुहुनेछ। अबको क्रममा भने यही चस्माको सहायताले आशिका तामाङले के कस्ता भिडियोहरू खिचेकी छन्, केही क्लिपहरू जसले उनी अहिले पक्राउमा समेत परेकी छन्।
तपाईँहरू सबैजना कसलाई कुरे भन्नुभयो? सचिवलाई। सचिव किन नआएको? हजुर, तपाईँहरूलाई सबैजनालाई कामबाट निकाल्न खोजेको यहाँ पशुपति विकास कोषले
निकालिसक्यो, तर यहाँ सुन्नु, निकालिसक्यो र अदालतले राख्नुपर्छ भनेर आदेश दिँदा पनि सचिवले नमाने होइन त?
निकालिसक्यो। अदालत यो अदालतले के दिनुपर्छ भनेर
यहाँ अदालतको कागज हो। अदालतले चाहिँ यो तपाईँहरूलाई दिनुपर्छ भनेर पर्छ भनेर दिएको कागज होइन यो।
उहाँहरूले जागिर पाउनुपर्छ भनेर गरेको, तर उनीहरूले चाहिँ निकाल्न खोजेको होइन।
उनीहरूले चाहिँ नराख्ने।
कति वर्ष भयो तपाईँले यहाँ काम गर्नुभएको? 7-8 वर्ष भयो। अनि के के कमी देखेर तपाईँहरूलाई चाहिँ अनि निकाल्न खोजेको?
उसको मान्छे राख्नु पर्यो कि हामी सँगै हुने हामी 37 जना निकालेको।
तपाईँहरू बुढी भयो अरे कि तरुनी तरुनी चाहियो अरे उनीहरूलाई काम गर्ने?
35 वर्षभन्दा मुनिका तरुनी चाहियो अरे यहाँ काम गर्ने। ए 35 वर्षभन्दा मुनिका चाहियो अरे काम गर्ने भन्दा मुनिका चाहियो अरे अब सदस्य सचिवलाई यहाँ काम भनेपछि सदस्य सचिवका आमा दिदीबहिनी कसैले काम गर्न नपाउने भयो 35 वर्ष माथिकाले होइन त?
ए तपाईँ 30 ए
उसले पनि नपाउनु पर्यो अब। अनि अदालतले दिएको चिजमा सदस्य सचिव नपाई हुन कहाँ पाइन्छ? कहाँको नियम छ अरे यो? यो कानुनभन्दा माथि गर्न यहाँ बस्न पाइन्छ?
यो विषयमा कोसँग कुरा कहाँ गएको छ ऊ? त्यसको कुर्सी कुन हो?
निर्देशक
निकालेर फालिदेऊ त। कुन हो? निकालेर फालिदिनु त्यो कुर्सी।
होइन, यहाँ सबैजना कार्यकारी को?
कुन हो कुर्सी हो?
कार्यकारी नेता उता होइन, उता हुन्छ।
कार्यकारी अध्यक्षको कुन?
उहाँलाई सोधौँ न के कारणले रहेछ।
को आउनु पर्ने? आऊ त मुना।
कार्यकारी ज्यूले के हामीलाई भित्र किन
को कार्यकारी को? खोइ कता? यहाँ त बन्द छ त, मान्छे छैन त्यहाँ त।
हजुर,
बोलाउनु न, तपाईँको बिचरा त्यो त्यत्रो मान्छेहरू कुरेर बसिरहेको छ।
एकैछिन, हामी एक मिनटमा म हजुरसँगै भेट्न लागेको कि।
मसँग भेट्ने छुट्टै कुरा छ, त्यहाँ आमाहरूको त्यत्रो समस्या रहेछ।
मैले बुझेँ, त्यही समस्यालाई त्यही गर्नलाई फोन गर्दैछु कि
जसको पदले काम गर्दैन त्यसको कुर्सी निकालेर बाहिर फालिदिनुहोस्।
हजुरले भने एकदम सत्य हो, त्यही नै एकछिन हजुर
सर हामीलाई टाइम दिनुहोस् न है।
मैले ढलको विषयमा कुरा गर्न आएको खासमा होइन, त्यो आमाहरूको त्यस्तो त्यो 35 वर्ष नकटे आमाहरूलाई बुढी भयो भने निकाल्नु खोज्ने तपाईँहरूले कामबाट, त्यो मानवता तपाईँहरूको हुँदैन नि।
म हजुरसँग समय दिन्छु। होइन होइन होइन, हामीले निकालेको होइन, हजुरले त्यसो नभन्छ न फेरि
त्यो आमाहरू कसै निस्क्यो भने यहाँ आगो बल्छ, याद गरिराख्नुहोस्।
होइन, हजुरले
पोस्टको बेइज्जत हो नि यो भनेको त। उसले उसलाई भन्नुभन्दा नि वडा अध्यक्षले तपाईँलाई भन्ने अथवा त्यो ढलले तपाईँलाई भन्ने, तपाईँले ढललाई भन्ने भनेदेखि काम चाहिँ कसले गर्ने त? पशुपति विकास कोषमा त्यत्रो उठेको पैसा चाहिँ कहाँ जान्छ त? यदि त्यति पनि समाधान हामीले गर्न सक्दैनौँ भने
ल काम चाहिँ हुनु पर्यो तपाईँहरूको है, त्यो चाहिँ बन्द हुनु पर्यो भोलि नै।
सर यो चाहिँ तुरुन्तै हुनु पर्यो। हामी आएर त्यो फेरि हामीले आएर बन्द गरिदिन्छौँ, त्यो चाहिँ ढुक्क हुनु, यो प्रोसेस सर गर्नु होला। तपाईँ नयाँ आउनु भएको
होइन, ठिक छ,
होइन, कहाँसम्म
रहेछ होइन, यो चिजलाई
जिम्मेवारी हामीले लिनुपर्छ।
तपाईँहरूले काम कहाँसम्म गर्नु भएको छ, कहाँसम्म गर्नु भएको छ, त्यहाँबाट चाहिँ कहाँसम्म चाहिँ गएर टुङ्गियो होइन, त्यो ठाउँबाट हामी जान्छौँ।
होइन जिम्मेवारी तपाईँहरूले लिनुपर्छ, यो ढलले होइन।
हामी त एउटा ब्रिज हौँ के।
अब हामीलाई बहिनी
यो सफा पानी उहाँलाई पनि चाहिएको छ, उहाँलाई पनि चाहिएको छ, सब उहाँलाई पनि चाहिएको छ, मलाई पनि चाहिएको छ, यहाँ हाम्रो मेरो भाइलाई पनि चाहिएको छ, सबैलाई चाहिएको छ।
उहाँलाई चाहे भोलि म आफै मलाई केही भयो अथवा मेरो फ्यामिलीलाई केही भयो, उहाँहरूको फ्यामिलीलाई केही भयो भने त्यहाँको जल त्यो बिसाउँदै गरेको जललाई यसरी चढाइदिनुपर्छ कि त्यो मान्छेलाई। त्यो कतिसम्म बेइज्जत भन्नु न।
त्यस्तो हुँदैन। को हो उहाँ चाहिँ?
यो चिजको समाधान चाहिँ उहाँमै हो।
तपाईँ त होइन नि है? ए तपाईँ नै हो? ए ल,
अब यहाँभन्दा अगाडिकाले के के गरे सर हजुरबाट हामी तपाईँलाई साथ दिन्छौँ, तपाईँ कहाँ के गर्नुपर्छ भनेर भन्नुहोस्।
त्यो भोलि नै बन्द गर्नुहोस् है। त्यो चाहिँ बन्द गर्नु, जसरी पनि बन्द गर्नुहोस्। त्यो ढ्वाङ जुन छ त्यो ढ्वाङ बन्द गर्नै पर्छ। त्यहाँ गएर गुमुत बाहेक केही आउँदैन गनाएर।
त्यो हेर्नु न गएर कस्तो बिजोग छ। हामीले त्यहाँ अघि गएर हेऱ्यौँ पनि, अस्ति दिनैपछि हामी गएको गएछौँ है त्यहाँ। त्यहाँको पुजारीहरूले पनि गुनासो, हाम्रो कुरा कसले सुन्छ र म्याम, यही पानी हो त्यो तल गएर त्यो जो बित्नु भएको छ उहाँहरूलाई यसरी ब्रह्मनालमा गएर खुवाउने, यो गर्ने, जल उठाएर
बागमती
ढल व्यवस्थापन समिति छुट्टै छ यो पशुपति विकास कोषको।
ल्याउने सबै त्यही हो।
होइन, यस्तो छ, यो अधिकार सम्पन्न त्यो बागमती उसले त्यो ढल यो सबै चाहिँ प्राइमेरी उसको रेस्पोन्सिबिलिटी चाहिँ हो होइन।
विकास होइन, ओभरअल बागमतीको शिरदेखि पुच्छरसम्मको ढलको व्यवस्थापन गर्न परेको अवस्था
हजुर,
अब हजुरले भने जस्तो फेरि हामी त्यो भनेर पन्छिन मिल्ने चाहिँ होइन, समन्वय हामीले गर्ने हो होइन।
होइन, समन्वय गरेर गर्ने हो। यो क्षेत्र पनि भित्रको क्षेत्र पनि ढलसँग विकास उहाँहरूले गर्नु पर्यो।
सुरुवात त हुनु पर्यो नि, सुरुवात हुनु पर्यो भन्नु त।
तपाईँहरूले समन्वय गर्नु न, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने हामी आइदिन्छौँ नि, के हो र, तर त्यो समाधान हुनु पर्यो क्या।
अब त्यस्तो फेरि यहाँ चिच्याएर गयो अनि हराउँछ, नसोध्नु नि, म त आउँछु नि फेरि।
उहाँ कसरी हराउँछ जलगाउँबाट?
कहाँ
हामी हाम्रा छोराछोरी विदेश पठाएछौँ, छोराछोरी सबै लिएर आएर यहीँ पढाउनु बस्नु भएको छ भनेपछि उहाँले त सबैको लागि हो नि त।
म जाँदिनँ है, म परिवर्तन त चाहिन्छ मलाई।
हो नि,
म पनि आएर त्यहाँ नाचिरहेको हुन्छु, त्यो गनाएर ऊ कस्तो छ त्यो डुङडुङ गनाएर त्यो पशुपति जुन यो बागमतीमा चाहिँ गुरमु चाहिँ हुनु भएन है। त्यहाँको त्यत्रो लाखौँ के अरे तपाईँको जो धर्म शिव भगवान मानेर आउँछ, मान्न आउने मान्छेहरू छ, जो भक्तजन हुनुहुन्छ उहाँमाथि चाहिँ खेलबाड हुनु भएन। हेर्नु तपाईँले आफैले उसको टिका लाउनु भएको छ, हो कि न चन्दनको।
होइन हामी पशुपति सर सुन्नु, पशुपति विकास कोष एउटा
आशिका बहिनी यहाँ चाहिँ ल गर्दाखेरि हामीलाई चाहिँ यसरी रोक्यो भनेर भन्नु, हामी मेरो फोन नम्बर लिनु, बहिनीको फोन नम्बर लिनु, हामी आउँछौँ, भोलि नै आउँछौँ।
होइन, यहाँ
त्यहाँ के बन्द गर्न के गर्नुपर्छ, कहाँ उहाँलाई त थाहा भयो नि लोकेसन कहाँ भनेर।
किन थाहा नहुनु, उहाँलाई थाहा हुने नि त। त्यसको चाहिँ त्यहाँ गइरहेछ, यहाँ बस्नेलाई उहाँलाई थाहा हुन्छ।
त्यहाँबाट त्यहाँ मङ्गल माथि रहेछ।
अझ उहाँ त कति वर्षले, म त यहीँको बासिन्दा हो, यहीँ पारिपट्टि मेरो घर होइन।
वडा अध्यक्षले नमान्ला के गर्ला, मानेन भने म त फुटाइदिन्छु त्यो मङ्गल सङ्गल फुटाइदिन्छु म।
वडा
ए उहाँहरूले हेर्ने भने निर्देशक र उहाँ ढल उसले हेर्ने, यहाँ वडा अध्यक्षले भन्दा पनि।
काम त गर्नु पर्यो नि।
त्यो मेजरली चाहिँ त्यसको ढलको चाहिँ अधिकार सम्पन्न नै
यहाँभित्रको ढलहरू पनि हामी गर्छौँ भन्नुभएको थियो क्या उहाँहरूले। उद्धव सरसँग मेरो व्यक्तित्व पनि कुरा भएको थियो।